नेपाली महिला क्रिकेट इतिहासमा पहिलो पटक 19 वर्ष मुनिको नेपाली महिला राष्ट्रिय टोलीले विश्वकप खेल्ने भएको छ। यु-19 महिला टोलीले सन् 2025मा मलेसियामा हुने टी20 विश्वकपमा स्थान बनाएसँगै नेपाली समर्थकमाझ खुसियाली छाएको छ। युनाइटेड अरब इमिरेट्स युएईलाई पराजित गर्दै नेपालले आइसिसी यु-19 महिला विश्वकपमा स्थान बनाएको हो। युएईको अजमानमा बुधबार भएको खेलमा घरेलु टोलीमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको हो। विश्वकप सन् 2025 जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुनेछ। युएईले दिएको 84 रनको लक्ष्य पन्छ्याएको नेपालले 14.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाउन सफल भयो। सन् 2023मा भएको विश्वकपमा नेपालले छनौट चरण समेत पार गर्न सकेको थिएन। नेपालको जितमा ओपनर साना प्रवीणले 42 बलमा सर्वाधिक not out 35 run तथा कप्तान पूजा महतोले 18 बलमा 4 चौकाको सहयोगमा 18 रन बनाइन्। ओपनर सावित्री धामीले 9 बलमा 12 तथा सोनी पाख्रिनले 19 बलमा not out 13 run बनाइन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रनको योगफल तयार गरेको थियो। नेपालले विश्वकपमा छनौट हुन यो लक्ष्य 16.2 ओभरमा पूरा गरे पुग्ने समीकरण रहेको थियो। युएका लागि कप्तान समाइरा धारदी धारकाले 48 बलमा सर्वाधिक 31 रन बनाइन्। रिनिता रञ्जिताले 18 बलमा 20 तथा इन्दुजा नन्दकुमारी र लाभन्या केन्याले समान 10 रन बनाइन्। नेपालका लागि क्रिस्मा गुरुङले 4 विकेट लिइन्। रिया शर्मा र रिमाना केसीले समान 2 विकेट तथा रचना चौधरीले 1 विकेट लिए। कप्तान पूजा महतोले 4 ओभरमा मात्र 11 रन खर्चेर उत्कृष्ट बलिङ गरिन्। नेपाल विश्वकपमा समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग परेको छ। विश्वकपमा नेपालले पहिलो खेल 18 जनवरीमा बङ्गलादेश विरुद्ध खेल्नेछ। पछिल्लो समय नेपाली क्रिकेटको विश्वभरि चर्चा भइरहेका बेला महिला क्रिकेट खेलाडीले थप एक इँटा थपेका छन्। क्यानको नेतृत्वमा आएको परिवर्तन र व्यवस्थापनमा देखिएको चुस्तताले नेपाली क्रिकेट खेलाडीले खुलेर खेल्न थालेका छन्। पारिश्रमिकदेखि अन्य सेवा सुविधामा उल्लेख्य सुधार भएपछि क्रिकेट खेलाडीमा ऊर्जा थपिएको छ।